नमस्कार, हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बमलाल गिरी। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण नेपाल पनि प्रभावित बनेको छ र पछिल्लो समय नेपालमा कोरोना सङ्क्रमित र मृतकको सङ्ख्या पनि दिनदिनै बढ्दै गइरहेको छ र रेकर्ड तोडिरहेको छ। यस्तो अवस्थामा कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि चालिएका कदमहरू कतिको प्रभावकारी हुन सके? स्थानीय सरकारले प्रदेश र सङ्घीय सरकारले सहयोग नगरिरहेको गुनासो गर्दै गर्दा प्रदेश सरकार र स्थानीय सरकारको तयारी के छ? यस सन्दर्भमा सङ्घ र स्थानीय प्रदेश सरकारसँग समन्वय गरेर अघि बढ्नको लागि, कोरोना विरुद्ध लडाईँ लड्नको लागि हिजो मात्र स्वास्थ्य मन्त्रालय समेत हेर्ने सातै प्रदेशका सामाजिक विकास मन्त्री र सङ्घीय स्वास्थ्य मन्त्रीबीच भर्चुअल संवाद समेत भएको छ। त्यो संवादमा के के कुराकानी भयो र अब यो कोरोना विरुद्धको लडाईँ लड्नको लागि एकताबद्ध भएर हातमा हात र काँधमा काँध मिलाएर जानको लागि के के तयारी गरिँदैछ? कार्यक्रम समय सन्दर्भमा आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। सुरुवाती चरणमा हामी प्रदेश 3 का सामाजिक विकास मन्त्री युवराज दुलाल र दोस्रो चरणमा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालसँग संवाद गर्ने तयारी गरिरहेका छौँ। सुरुमा हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ प्रदेश 3 को सामाजिक विकास मन्त्री युवराज दुलाल। मन्त्रीज्यू, स्वागत छ हिमालय टेलिभिजनमा।
हजुर, धन्यवाद।
हजुर, यो स्थानीय सरकारले प्रदेश र सङ्घले हामीहरूलाई यो कोरोना विरुद्ध लडाईँ लड्नको लागि जति सहयोग गर्नुपर्ने हो त्यति सहयोग हुन सकेन भनिरहेको सन्दर्भमा तपाईँहरूले हिजो मात्र संवाद गर्नुभएको छ। सङ्घ र प्रदेशका स्वास्थ्य मन्त्रीहरूबीच के के कुराकानी भयो, यो कोरोना विरुद्धको लडाईँ लड्नको लागि कसरी अगाडि बढ्दै हुनुहुन्छ?
पहिलो कुरा त स्थानीय तहले प्रदेश र सङ्घीय सरकारले सहयोग गरेन भन्ने कुरै मिलेन, त्यो त्यस्तो कुरा होइन। हामीले तिनै तहको सरकारले जसले काम गर्दा पनि सरकारको तर्फबाट नागरिकलाई दिने सेवाको काम गर्ने हो। त्यसकारणले त्यो कुरा पहिला होइन र त्यसरी भन्न त्यो कुरा मैले भने पहिलो कुरा स्थानीय तहले सङ्घ र प्रदेशले सहयोग गरेन भन्ने कुरा होइन।
अलि ठुलो स्वरमा बोलिदिनु होला।
त्यो अहिले पनि ठुला कामहरू सङ्घ र प्रदेश सरकारले नै गरिराखेको छ र स्थानीय तहको सरकारले पनि व्यापक काम गरिराखेको छ। तिनै तहको सरकारले आफ्नो जिम्मेवारी अनुसार काम गरिराखेको छ। एउटाले गरेको अर्कोले नगरेको भन्ने होइन, आफ्नो जिम्मेवारी छ यसमा, पहिलो कुरा। दोस्रो कुरा, अहिले हामीले कार्य विभाजनको हिसाबले स्थानीय तहले केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङको काम गर्ने, क्वारेन्टाइनहरू व्यवस्थापनको काम गर्ने कुरा हो, उहाँहरूले त्यो गरिराख्नु भएको छ। प्रदेश र सङ्घीय सरकारले आइसोलेसन, कोभिडबाट कोभिडका बिरामीको उपचार र contact tracing, test, trace, test and isolate गर्ने, बिरामीहरूको परीक्षण गर्ने, लजिस्टिक व्यवस्थापन गर्ने काम हो, त्यो गरिराखेकै छ। र तीन तहको सरकारले आपसी समन्वयमा काम गरिराखेको कुरा चाहिँ सही हो।
हजुर, तर यति समन्वय हुँदा हुँदै पनि सङ्क्रमण दिनदिनै बढिरहेको छ र मृतकको सङ्ख्या पनि पछिल्लो समय ह्वात्तै बढ्दै गएको छ। कहाँनिर कमजोरी भयो, केमा चुक्यौँ कि हामी?
यसमा दुईटै कुरा हुन्छ। एउटा, हामीले जति अहिले नियन्त्रण गरेका छौँ यसलाई यति नियन्त्रण गऱ्यौँ भन्न पनि सक्छौँ र जति अहिले कोरोना पोजिटिभका केसहरू देखिएको छ अथवा नागरिकहरूको दुःखद निधन भएको छ, यति मान्छे मरे, यति क्षति भयो पनि भन्न सक्छौँ। र अहिले कुरा के हो भने राज्यले सरकारको तर्फबाट निषेधाज्ञा अथवा अरू विभिन्न माध्यमबाट कोरोना भाइरसको सङ्क्रमणलाई नियन्त्रण गर्ने काममा सफलता प्राप्त गरिराखेकै छ। तर पूर्ण कन्ट्रोलमा, पूर्ण नियन्त्रणमा लिन भने हामीलाई केही समय लाग्ने र केही चुनौतीहरू भएको कुरा चाहिँ सही हो।
तर हामीले कोरोना नियन्त्रणका लागि विभिन्न जिल्लाहरू सिल गऱ्यौँ, नाकाहरू सिल गऱ्यौँ, निषेधाज्ञा लगायौँ, लकडाउन गऱ्यौँ। यो भइसकेपछि त कोरोना सङ्क्रमण अलिक कम हुनुपर्ने हो, तर झन्झनै बढिरहेछ। यो हाम्रो
यस्तो हो। यसको कारण के हो भने हामीले सुरुमा 3 महिनाभन्दा प्लस समय राष्ट्रिय रूपमा, केन्द्रीय रूपमा लकडाउन गऱ्यौँ। त्यो बेलामा हामीले करिब परिस्थितिलाई अन्डर कन्ट्रोलमा, नियन्त्रणभित्र लिइसकेका थियौँ र लामो लकडाउनको एउटा चाहिँ पट्यार लाग्दो अवस्था र अब कोरोना भाइरस नियन्त्रणमा आयो भन्ने एउटा खालको बुझाइबाट हामीले लकडाउनको अन्त्य गऱ्यौँ।
हजुर
र त्यो अन्त्य गर्ने सँगै समुदाय स्तरमा समेत चाहिँ फैलने गरी एउटा चुनौती भित्रभित्रै सिर्जना भयो र अहिले हामीले लकडाउनको मोडल चेन्ज गरेर जिल्लाहरूले नै, स्थानीय तहहरूले नै आफ्नो सापेक्षतामा निषेधाज्ञा अथवा अरू विधिहरू प्रयोग गर्ने भनेर निर्णय गऱ्यौँ र यो गर्दाखेरि चाहिँ यो बिचको चाहिँ लकडाउन अन्त्यको समयमा केही सङ्क्रमणका केसहरू बढेको कारणले अहिले हामीलाई नियन्त्रणमा लिनको लागि केही समय लागेको हो। अहिले चाहिँ नियन्त्रणमा आउने प्रक्रियामा अगाडि गइराखेको छ। घटनाहरू तपाईँ हामीले भने जस्तै केही बढेको जस्तो देखिए तापनि यो भित्र भइसकेका कुराहरू बाहिर आएको हो र नियन्त्रणको चाहिँ उसमा नै अगाडि बढिराखेको छ अहिले।
तर मन्त्रीज्यू, अब तपाईँको प्रदेशभित्र पर्ने सङ्घीय राजधानी चितवन महानगरपालिका लगायत ठुला सहरहरूमा सङ्क्रमण दिनदिनै समुदाय स्तरमा फैलिएको भनेर विज्ञहरूले भनिरहेका छन्। त्यसलाई नियन्त्रण गर्न हामी के उपाय गर्दैछौँ? अब यही लकडाउनले निषेधाज्ञाले मात्र हुन्छ?
होइन, तपाईँले भन्नुभयो जस्तै कुरा थाहा छ मलाई र हाम्रो बागमती प्रदेश अहिले नेपालमै सबैभन्दा बढी चाहिँ सङ्क्रमणको केसहरू फैलिएको प्रदेशको रूपमा पनि रहेको छ। जनसङ्ख्याको चाप जहाँ बढी छ त्यहीँ नै बढी छ। काठमाडौँमा सबैभन्दा बढी सङ्क्रमणका केसहरू, त्यसपछि ललितपुर, चितवन, मकवानपुर, भक्तपुर, यो तरिकाले प्रदेशमा चाहिँ पोजिटिभ केसहरू बढेका छन्। यो जनसङ्ख्याको चाप र यहाँले भन्नुभयो जस्तै समुदायभित्र पनि अब हामीले WHOले अरूले घोषित रूपमा नगरे तापनि केही सङ्क्रमण फैलिएको भन्ने एनालाइसिस हामीले पनि गरिराखेका छौँ।
हजुर
र यो भित्र भएको सङ्क्रमणका केसहरू जति बढी हामीले कन्ट्याक्ट ट्रेसिङ गरेर परीक्षण गरेर बाहिर ल्यायौँ त्यति बढी देखिन्छ र त्यसबाट चाहिँ ती व्यक्तिहरूलाई आइसोलेट गर्ने, उपचार गर्ने र त्यहाँबाट अरू सङ्क्रमण फैलिन नदिनको लागि तीव्र ढङ्गले हामीले काम गरिराखेको हुनाले भित्र भएका केसहरू बढी निस्किएको हो।
हजुर
यो सँगै नागरिक तहबाट पनि हामी सबैले आफूलाई अनुशासित राख्ने, यसका प्रोटोकलहरू, स्वास्थ्यसँग सम्बन्धित प्रोटोकलहरू चाहिँ लाई पालना गर्ने गरियो भने फेरि यसलाई चाहिँ छिट्टै नियन्त्रण दिन सकिन्छ।
मन्त्रीज्यू, जस्तो सुरुवाती चरणमा त कोरोना विरुद्धको तयारीका लागि हामीसँग समय थिएन, पूर्व जानकारी थिएन, कसरी आउँछ के गर्छ भन्ने हामीसँग केही पनि थिएन। तर जति बेला हामीले लकडाउन लगायौँ, लकडाउनको अवधि पछि चाहिँ सुरुवाती लकडाउन पछि निकै सिक्ने समय थियो। त्यो सिक्ने समयमा हामीले त्यो समयलाई सदुपयोग गर्न सकेनौँ कि?
किन गरेनौँ हामीले? मजाले हामीले गरेका छौँ। हिजो हामीसँग चाहिँ बागमती प्रदेशमा होइन, त्यस्तो होइन, त्यो सरकारको तयारी र कोरोना सङ्क्रमण दुईटा कुरा फरक तरिकाले अगाडि बढेको छ।
तर त्यसको प्रतिफल अहिले देखिएन नि त, झन् बढ्दै।
मैले अघि पनि भने लकडाउन अन्त्य गरेसँगै नागरिकलाई पनि अब कोरोना छैन भन्ने भयो, एकैचोटि भेटभाट आवत जावत बढी भयो र हामीले चाहिँ अनुशासनहरू सम्पूर्ण रूपमा तोड्यौँ, मास्क लगाउन छोड्यौँ, सोसल डिस्टेन्सिङ हामीले सामाजिक दूरी भनेका छौँ, भौतिक दूरी सबै कुरा हामी छोडेर चाहिँ अब अनुशासन तोडेर अगाडि बढ्यौँ। त्यसले गर्दाखेरि सरकारले त हिजोको जति पनि भौतिक पूर्वाधार, स्वास्थ्य संस्थाहरू, आइसोलेसन बेडहरू जुन अवस्थामा थियो, तपाईँलाई म भनौँ बागमती प्रदेशमा 1000 आइसोलेसन बेड थियो पहिलो लकडाउनको अवधिमा। अहिले हामीसँग 3000 प्लस आइसोलेसन बेड छ, 2000 आइसोलेसन बेड थप्ने, भेन्टिलेटर आइसियुहरू थप्ने, हिजो चाहिँ 4-5वटा 8-10वटा PCR मेसिनबाट हामीले टेस्ट गरेका थियौँ, आज 22वटा भन्दा बढी PCR machine setup गरेर परीक्षण गरिराखेका छौँ। हिजो जिल्लाबाट मात्रै कन्ट्याक्ट ट्रेसिङको टिम थियो, आज प्रत्येक स्थानीय तहमा CICT भनेर हामीले case investigation and contact tracing team बनाएर सुरुवात गरेका छौँ। त्यस कारणले मैले भने बिचमा हाम्रो सबैको केही बुझाइमा कमी भयो र केही लापरवाही सबै स्तरबाट भएर त्यसले आज एउटा चुनौती हामीलाई सिर्जना गरेको छ र यसलाई नियन्त्रणमा लिनको लागि सरकारले जति मेहनत गरेको छ त्यही अनुसार समुदाय स्तरमा, नागरिक स्तरमा अनुशासन पनि पर्याप्त आवश्यकता छ। त्यसपछि मात्रै हामी सफलता प्राप्त गर्न सक्छौँ।
पक्कै पनि यो हामीले नियमहरू, स्वास्थ्य मापदण्डहरू अपनायो भने यसलाई नियन्त्रण गर्न अथवा कम गर्नको लागि सहयोग पुग्छ, त्यो हामीमा पनि आत्मनिर्भर रहन्छ। तर के भयो भने पछिल्लो समय घना बस्ती रहेका सङ्घीय राजधानी, प्रदेश राजधानी लगायत ठुला सहरहरूमा समुदाय स्तरमा कोरोना सङ्क्रमण फैलियो र त्यो फैलिएपछि सरकारले PCR परीक्षण गरिरहेको छ, तर पर्याप्त भएन भन्ने गुनासो छ। आजका दिनसम्म 7,18,439 जनाको PCR परीक्षण गरिएको छ। यो हिसाबले त हामी कहिलेसम्ममा यो समुदाय स्तरमा फैलिएको सङ्क्रमणलाई उन्मूलन गर्न अथवा कम गर्न सकौँला र?
होइन, यो PCR test भनेको सोलो डोलो तपाईँको एउटा छेउबाट सुरुवात गरेर सबैको गर्दै जाने कुरा होइन। यो चाहिँ अब कन्ट्याक्ट ट्रेसिङ भन्छौँ हामी, सङ्क्रमित व्यक्तिहरू र जहाँ क्लस्टरमा समुदाय स्तरमा सङ्क्रमण छ त्यहाँबाट पहिचान र हामीले सस्पेक्ट गरेको, शङ्का गरेका व्यक्तिहरूलाई चाहिँ परीक्षण गर्ने हो। त्यस कारणले अब यो मेलैसँग चाहिँ एउटा मेलो लगाएर चाहिँ परीक्षण गर्ने भएदेखि यहाँले भने जस्तो चाहिँ अब हुन्थ्यो, त्यसरी चाहिँ यो सम्भव हुँदैन, त्यसरी नियन्त्रण हुने पनि होइन। आज PCR test गरेको व्यक्ति चाहिँ अब ले भोलि सङ्क्रमण फैलाउँदैन भन्ने कुरा पनि भएन। यसका विभिन्न कुराहरू छ जो नागरिक स्तरमा पनि धेरै थोर जानकारी भइसकेको छ र जति हामीले गरेका छौँ अलिकति PCR टेस्टलाई छिटो गर्ने, छिटो रिपोर्ट दिने कुरा हामीले चुनौती महसुस गरेका छौँ र र हिजोकै पनि तपाईँले भन्नुभयो, हामी सात प्रदेश र केन्द्रीय मन्त्री बीचको बैठकबाट एउटा निश्चित समयभित्र PCR को रिपोर्ट हामी दिन्छौँ भनेर राज्यले घोषणा गर्ने अवस्थामा हामी पुग्नुपर्छ र छिटोभन्दा छिटो चाहिँ रिपोर्ट निकाल्ने र त्यसमा छिटोभन्दा छिटो कन्ट्याक्ट ट्रेसिङ गरेर परिस्थितिलाई नियन्त्रणमा लिनेतिर हामी जानुपर्छ भन्ने कुरामा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र हामीले योजना पनि त्यही अनुसार बनाएर अगाडि बढेका छौँ।
हजुर, तपाईँले भने जस्तै हिजो अब तपाईँहरू स्वास्थ्य मन्त्री र सङ्घीय स्वास्थ्य र प्रदेश स्वास्थ्य मन्त्रीको बिचमा छलफल भयो, तर अब सरकारका आगामी कदम हेर्दाखेरि सङ्क्रमित भएकाहरूलाई पनि घर पठाउने, परीक्षणको दायरा त्यति धेरै फराकिलो बनाउन नसक्ने, अस्पतालहरूमा छटपटिएर मृत्यु हुने काम त बढ्दै गएको छ नि। तपाईँको प्रदेशमा त्यस्तो भएको छ, चितवनमै त्यस्तो भएको छ?
होइन, कतिपय समन्वयको अभावमा एकातिरको अस्पतालमा बेड खाली हुने, अर्कोतिरको अस्पतालमा बिरामीको चाप बढी हुने यस्तो स्थिति भएकै छ। यो पेन्डेमिकमा यस्ता चुनौतीहरू आउँछन्। यसलाई चाहिँ संयमताका साथ हामी सबैले साझा प्रयत्न गरेर नागरिक स्तरदेखि सञ्चार माध्यम हुँदै राज्य स्तरसम्म सरकारले सबैको समन्वयमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। चुनौती अवश्य छ, चुनौती नभएको होइन। नागरिकहरूलाई कतिपय ठाउँमा अप्ठ्याराहरू परेका छन्, नपरेको होइन, तर सरकारको तयारी र मैले अघि नै भने समन्वयमा दुईटा कुरालाई समानान्तर रूपमा हामीले मिलाएर लानुपर्ने हुन्छ, त्यो हामी लिएरै जान्छौँ। र अर्को कुरा के हो भने हामी अनुशासित भएनौँ, सङ्क्रमणलाई अझ तीव्र बनायौँ भने भोलि राज्यले गरेका तयारीहरू सबै अपर्याप्त पनि हुन सक्छ। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ, किनभने कुनै पनि राज्यमा नागरिकको जनसङ्ख्या बराबर राज्यको कुनै पनि कुराको तयारी हुँदैन। त्यो अनुसारको हामी अस्पताल बनाउन पनि हुँदैन, बनाउन पनि सक्दैनौँ। र पहिलो कुरा चाहिँ अनुशासन नै हो। जति पनि देशहरूमा कोरिया, चीन, जापान लगायतका देशहरूमा एउटा नियन्त्रित अवस्थामा छ, त्यहाँका नागरिकहरूको अनुशासन पनि हो।
हजुर,
राज्यले गर्ने त संसारभरि एउटै कुरा हो। त्यस कारणले हामी त्यो वेबाट पनि अगाडि जानुपर्छ।
पक्कै पनि मन्त्रीज्यू, तपाईँले भने जस्तै यो भाइरस यस्तो भाइरस हो जो सरकारको मुख ताकेर मात्र यसलाई नियन्त्रण गर्न अथवा कम गर्न सकिँदैन। यसमा अनुशासन पालना गर्ने विश्व स्वास्थ्य सङ्गठन, सरकारले, स्वास्थ्य मन्त्रालय, सङ्घीय सरकार, प्रदेश सरकारहरूले तोकेका मापदण्डहरू पालना गर्नुपर्ने त्यो हाम्रो पनि दायित्व हो। तर हामी त्यो गरिरहेका छैनौँ। हामी पनि त्यो आग्रह गर्न चाहन्छौँ कि स्वास्थ्य मापदण्डहरूको पालना गरौँ। तर यति हुँदाहुँदै पनि मन्त्रीज्यू, जस्तो कोरोना सङ्क्रमणबाट मृत्यु हुने काम एकातिर छँदैछ, त्यस सँगसँगै अस्पताल नपाएर, उपचार नपाएर कोरोना बाहेक अन्य सङ्क्रमितहरू, अन्य बिरामीहरू, दीर्घरोगीहरू पनि छटपटाएर मर्नुपर्ने अवस्था छ। यसको व्यवस्थापन चाहिँ कसरी गर्दै हुनुहुन्छ? सङ्घीय सरकारसँग छलफल गरेको सन्दर्भमा पनि यो जोड्न चाहन्छु।
व्यवस्था हामीले मैले अघि नै भने व्यवस्था राज्यको स्रोत साधन, हाम्रो वस्तुगत अवस्था। तपाईँ हिजो हामी जिल्लामा 15 बेडको अस्पताल चलाएर बसेको सरकार 50औँ वर्षदेखि आज एकैचोटि हामी 200-300वटा बेडको अस्पताल चलाउने भन्ने कुरा आफैमा चुनौतीपूर्ण कुरा हो। हामीले सबै कुरा गर्न सके पनि तत्कालको तत्काल डाक्टर उत्पादन गर्न सक्दैनौँ, स्वास्थ्य कर्मी उत्पादन गर्न सक्दैनौँ। यी चुनौतीहरू पनि हाम्रो अगाडि विद्यमान हुन्छ। त्यस कारणले सबै कुराको प्रश्न भन्दा पनि समाधानको उपायतिर जानुपर्ने हुन्छ। हामीले एकैचोटि भेन्टिलेटर आइसियु राख्ने भनेर हाम्रा घरमा भेन्टिलेटर आइसियु राख्न मिल्दैन। त्यसको लागि त्यस्तै खालको संरचनाहरू चाहिन्छ, त्यो रातारात तयार हुँदैन र त्यसको लागि ठुलो लगानी पनि आवश्यक पर्छ। त्यस कारणले हामीले मैले भने जति सम्भव छ अधिकतम ती पूर्वाधारहरू, स्वास्थ्य पूर्वाधारहरू निर्माण गर्ने र त्यसको अप्टिमम उपयोग, अधिकतम उपयोग गर्ने, आदर्शतम उपयोग गर्ने तरिकाबाट राज्य जानुपर्छ। सरकारले त्यो अनुसारको काम गरेको छ। मैले भने हिजोको कुन अवस्थामा स्वास्थ्य संस्था थियो र आज कुन अवस्थामा हामीले पुर्याएको छौँ भन्ने कुरा आम नागरिकले देख्नु भएकै छ। र अहिले पनि हामीले केन्द्रीय सरकारले सबै स्थानीय तह करिब 649वटा स्थानीय तहलाई 500 अस्पताल तुरन्त सुरु गर्नको लागि निर्णय गरिसकेका छ। त्यसो गर्दा पनि हामीसँग 3000 प्लस अस्पतालका बेडहरू अहिले तत्कालै थपिन्छ, देशभरि रूपमा विभिन्न विकट ठाउँहरूमा, गाउँपालिकाहरूमा थपिन्छ। र प्रदेश सरकार र सङ्घीय सरकारले आफ्नो अस्पताल मातहत 100 बेडका, 200 बेडका, 500 बेडका, 1000 बेडका आइसोलेसन केन्द्रहरू हामीले निर्माण गर्दै अगाडि बढी पनि राखेका छौँ।
हजुर
अहिले हामी 3000 प्लसमा पुर्यायौँ। भोलि हामी यसलाई बागमती प्रदेशमा 10,000 सम्म पनि हामी पुर्याउनु पर्छ कि भनेर त्यो प्लानिङमा हामी अगाडि बढिराखेका छौँ, पूर्वाधारहरू हेरिराखेका छौँ। आजसम्म हाम्रो प्रोटोकल अनुसार घरमा बस्न सक्नेको हकमा घरमै बस्ने र स्वास्थ्य संस्थामा आउनुपर्ने नागरिकको हकमा स्वास्थ्य संस्थामा आउने हिसाबले हामीले बेड पुग्ने गरी नै काम गरिराखेका छौँ। योभन्दा बढी आवश्यक पर्दाखेरि सरकारको तयारी छ तिनै तहको सरकारको, र उहाँहरूलाई फेरि संस्थागत आइसोलेसन केन्द्रहरूमा ल्याएर राख्न सकिन्छ।
हजुर मन्त्रीजी, यो भन्न सकिन्छ कि सकिँदैन कि कोरोना सङ्क्रमितहरू र अन्य सङ्क्रमणविहीन जो दीर्घरोगीहरू हुनुहुन्छ उहाँहरू चाहिँ अस्पतालको बेड नपाएर, आइसियु नपाएर, भेन्टिलेटर नपाएर छटपटाएर मर्नुपर्ने दिन आउँछ कि आउँदैन?
होइन, मैले अघि नै भने राम्रो समन्वय गरेर हामीसँग भएका पूर्वाधारहरूलाई अधिकतम उपयोग गरेर चाहिँ काम गर्नुपर्छ। दीर्घरोगी लगायत अन्य चाहिँ रोगीहरूको पनि उपचार गर्ने र कोभिडका पेसेन्टहरूको पनि उपचार समानान्तर ढङ्गले गर्ने गरी नै अहिले हामीले व्यवस्था गरेका छौँ। अहिले त्यो अवस्था अहिले होइन, तर समन्वयको अभावले मैले भने कतिपय अवस्थामा कुनै अस्पतालमा ठाउँ नभएर उसले नलिने र अर्को ठाउँमा लानुपर्ने स्थिति अहिले भइराखेको छ। त्यसलाई चाहिँ हामी नागरिकहरूले पनि कहाँ ठाउँ छ भन्ने कुरा अहिले संचारको सुविधा छ, यो अवस्थामा राम्रोसँग बुझेर चाहिँ स्वास्थ्य संस्थामा लानुपर्ने हुन्छ। र त्यो अवस्था तपाईँले भन्नुभएको जस्तै उपचार नपाउने अवस्था नआउनको लागि हामी प्रयत्नरत छौँ।
हजुर मन्त्रीज्यू, अब अन्त्यमा भनिदिनुहोस्, जस्तो तपाईँहरूले हिजो सङ्घीय मन्त्रीसँग छलफल गर्दै गर्दा प्रदेश र सङ्घबीच समन्वय गरेर अघि बढ्ने भनेर निर्णय गर्दै गर्दा तपाईँहरूका आगामी योजनाहरू के के छन् र यसलाई यो कोरोना रोकथाम र नियन्त्रणका लागि चालिने आगामी कदमहरू के छन् र तपाईँको अन्त्यमा आम नागरिकलाई सुझाव के छ?
यसमा सबै पुरानै कुरा हो, नयाँ त्यस्तो धेरै कुरा छैन। हामीले निषेधाज्ञालाई अलि गर्दाखेरि प्रभावकारी गरौँ र निषेधाज्ञाको भोलि विकल्पमा पनि जानुपर्न सक्छ, त्यसमा केन्द्रीय सरकारले क्रियाकारी गरोस् भन्ने हामीले सुझाव दिएका छौँ। दोस्रो, यो मेन यसकोबाट बच्ने उपाय हामीले भनेका छौँ ट्रेस, टेस्ट र आइसोलेट तिनवटा कुरा हो। त्यसलाई चाहिँ प्रभावकारी बनाएर जाने, मैले अघि भने जस्तै 24 घन्टा, 36 घन्टा, 48 घन्टा, 72 घन्टाभित्र हामीले अब केसको रिपोर्ट दिने, टेस्टको रिपोर्ट दिने गरी अगाडि जाउँ भनेका छौँ। र सङ्क्रमण बढी भएका ठाउँहरूलाई अलि कडाइका साथ निषेधाज्ञा अथवा लकडाउन गरेर अगाडि जाउँ र त्यसलाई नियन्त्रणमा ल्याउँ भनेका छौँ। लजिस्टिक लगायतका अन्य उपकरणहरू कमजोर नहोस् भनिएको छ र सङ्घीय सरकारले प्रदेश तथा स्थानीय तहका बारेमा निर्णय लिँदाखेरि समन्वय गरेर अझै प्रभावकारी ढङ्गले समन्वय गरेर अगाडि जाउँ भन्ने हिसाबले हाम्रो कुरा भएको छ। त्यसकारणले मैले भने कोरोना भाइरसलाई नियन्त्रणमा लिनको लागि र यो कोभिड-19 रोगबाट नागरिकहरूलाई बचाउनको लागि सरकारले गर्नुपर्ने कार्य सरकारको तर्फबाट अधिकतम कोसिस हामीले भइराखेको छ। हामी प्रत्येक हप्ता साथै मन्त्रीहरू, उच्च पदस्थ कर्मचारीहरूको बिचमा बैठक बसेर यसलाई योजनाहरू परिमार्जन गर्दै पनि अगाडि जान्छौँ, पूर्वाधारहरू अझै विकास गरेर अगाडि जान्छौँ। र आम नागरिकलाई आह्वान गर्ने कुरा के हो भने आइसोलेट हुने भनेको अथवा एक्लै बस्ने, अर्कोबाट भौतिक तथा सामाजिक रूपले चाहिँ टाढा केही दूरी कायम गर्ने र अरू सुरक्षात्मक उपायहरू अपनाउने भन्दा बाहेक यो नदेखिने रोग, अदृश्य सूक्ष्म चाहिँ कीटाणुबाट सर्ने रोगबाट बच्ने उपाय अरू कुनै छैन। त्यस कारणले सबैले कहिले पनि लापरवाही नगरेर आफ्नो ठाउँमा सबै सचेत रहौँ, सुरक्षात्मक उपायहरू अवलम्बन गरौँ र आफू बचौँ र अरूलाई पनि बचाउनको लागि सहयोग गरौँ भन्ने आह्वान म गर्न चाहन्छु।
हजुर, जस्तो अब तपाईँले यति आग्रह गर्दै गर्दा प्रदेश 1 का सामाजिक विकास मन्त्री स्वयं आफै सङ्क्रमित हुनुभयो, काठमाडौँ महानगरपालिकाका प्रमुख आफै सङ्क्रमित हुनुभयो, तपाईँहरू अलि बढी भिडभाडमा जानुपर्ने, तपाईँहरू आफै सङ्क्रमित हुँदाखेरि
हो, यसले के शिक्षा दिन्छ भने यो भाइरस कसैले पनि देख्दैन, कसैको आँखाले देखिने, कानले सुनिने, छुँदाखेरि थाहा पाइने चिज होइन। यो चाहिँ त्यस कारणले नै हामी अब आफन्त भन्ने बित्तिकै आफन्तसँग साथीभाइ त हो नि के हुन्छ र भन्ने खालको व्यवहार गर्नु भएन, ठुला मान्छेलाई त लागेको हुँदैन होला भन्ने खालको व्यवहार गर्नु भएन, स्वास्थ्य कर्मीलाई त लाग्दैन होला भन्ने व्यवहार गर्नु भएन। त्यस कारणले सबै आफ्नो ठाउँमा सचेत रहनु पर्यो। यी केही घटनाहरूले के बुझायो भने देशको चाहिँ सबैभन्दा ठुला उद्योगपतिलाई लागेको छ, मन्त्री, सांसद, उपसभामुख लगायत विभिन्न खालका उच्च पदस्थ कर्मचारीदेखि स्वास्थ्य कर्मीहरू, हामी पत्रकार सबै सङ्क्रमित छौँ नि त। त्यस कारणले नै के बुझ्नु पर्यो भने भाइरसले कसैलाई चिन्दैन र कसैले भाइरसलाई देख्दैन।
हजुर
यति कुरा बुझेर सबै सचेत रहौँ।
हजुर हुन्छ मन्त्रीज्यू, यो समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
म हुनुहुन्थ्यो प्रदेश 3 को सामाजिक विकास मन्त्री युवराज दुलाल। उहाँसँग हामीले खास गरी हिजो सातै प्रदेशका स्वास्थ्य मन्त्री अर्थात् सामाजिक विकास मन्त्री र सङ्घीय स्वास्थ्य मन्त्री भानुभक्त ढकाल बीचमा छलफल भएको छ र प्रदेश र स्थानीय तह र सङ्घीय सरकार मिलेर यो कोरोना विरुद्धको लडाइँ लड्नको लागि एकताबद्ध भएर अगाडि बढ्ने निर्णय भएको छ। तर त्यो निर्णय भएअनुसार सङ्क्रमितहरू घट्न सकेका छैनन् र अहिले मुख्य सहरहरू काठमाडौँ, भरतपुर, विराटनगर, बुटवल, पर्सा, वीरगञ्ज, नेपालगञ्ज लगायतका मुख्य सहरहरूमा सङ्क्रमण तीव्र गतिमा फैलिएको छ र यसले आम नागरिकलाई त्रसित बनाएको छ। जो सङ्क्रमण विरुद्ध लडिरहेका छन् उनीहरू आफै सङ्क्रमित भएका छन्।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य सङ्क्रमित हुनुभएको छ। प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरे आफै सङ्क्रमित हुनुभएको छ। त्यस्तै प्रदेश 3को उपसभामुख राधिका तामाङ आफै सङ्क्रमित हुनुभएको छ। मन्त्रीहरू, सांसदहरू र जनप्रतिनिधिहरू आफै सङ्क्रमित भएको अवस्थामा कोरोना विरुद्धको लडाइँ लड्नको लागि एक्लै सम्भव छैन। सरकारको मुख ताक्नु मात्र पनि पर्याप्त हुने छैन र आफै हामी सचेत हुनुपर्छ। अब हामी पछिल्लो समय हटस्पट बन्दै गएको भरतपुर महानगरपालिकाको प्रमुख रेणु दाहालसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। हाम्रो साथीहरू सम्पर्कको प्रयास गरिरहनु भएको छ। चितवनमा अहिलेसम्म सङ्क्रमितको सङ्ख्या 800 नागेको छ र 17 जनाको मृत्यु भइसकेको छ। पछिल्लो समय 102 जना, 108 जना र 100को हाराहारीमा सङ्क्रमित बढ्दै गइरहेका छन्। चितवन भरतपुर महानगरपालिका त्यस्तो महानगरपालिका हो जसले 72 घन्टामा कोभिड हस्पिटल बनाएर चर्चा कमाएको थियो, तर त्यो चर्चा कमाए पनि सङ्क्रमितहरू घट्न सकेका छैनन्। यस्तो अवस्थामा उनीहरूको उपचार पद्धति कसरी अगाडि बढाइन्छ, जबकि भरतपुरमै केही दिन अगाडि उपचार नपाएर 4 जनाको मृत्यु भइसकेको छ। हामी यस विषयमा भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालसँग कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ, तर उहाँसँग सम्पर्क हुन सकेन। सम्भवतः उहाँको व्यस्तता नै होला, त्यो हामी बुझ्छौँ। तर उहाँले समय दिनुभएको थियो, तर समय दिँदा दिँदै पनि उहाँले आफूलाई व्यस्त राख्नुभयो र आगामी दिनमा फेरि हामी रेणु दाहालसँग कुराकानी गर्नेछौँ। आजका लागि समय सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।